हाम्रो टमाटरको हालत यस्तो छ। मेरो बुढो चाहिँ पात काटेर टमाटरलाई पुरै गर्मी भयो भनेर हाँगा काट्दैछ पात। यो तल मुनि मुनि साथसाथै बन्दा, काउली, गाजर, आया कता अल्झिन्छ, गाजर पनि छ, टमाटर पनि छ, काउली, टडेङ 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 टडेङ। घाँस 2 घन्टाभन्दा ओभर भइसक्यो है काटेको।
भएन त, मान्छे त्यस्तै छ, मान्छे
त्यस्तो नभने म भिडियो बनाउँदैछु नि। धङ्गेरोको फुल के हो त, मजाले फुलिरहेछ। अच्छा,
बहुतै भइसक्यो त,
मकै यत्रो यत्रो भयो, सारेको मकै। हो राम्रो राम्रो ढोका पुरै टमाटरले त यस्तो। टमाटरको हाँगा काट्यो भने चाहिँ के के हुन्छ बुढो, त्यसको फाइदा बताउ त। काट्दै
के हुँदैन, गर्मी भएको शीतल हुन्छ,
शीतल मात्रै हुन्छ, किरा लाग्दैन होइन, अनि
दाना पोतिलो हुन्छ,
दाना पोटिलो हुन्छ, अनि सबै मलजल चाहिँ यस्तोमा जान्छ, दानामा जान्छ।
पातले खानु पाउँदैन। यत्रो भएको त बोट पनि
त्यही त, अझै पानी नलाई नलाई राख्दा पनि है।
अब त मर्छ यो पानी लागेन भने।
तर लो यो चाहिँ कुन खालको टमाटर काइदा रहेछ त यो। ओ my God, पाकेको चाहिँ छैन ल, पाकेको चाहिँ बिहानै टिपिसकेँ मैले। अहिले चाहिँ काँचो मात्रै छ। यहाँ यसलाई चाहिँ औषधि हाल्ने भनेर, टुटाको औषधि होइन बुढो, टुटाको औषधि हाल्ने होइन, त्यसको औषधि हाल्ने भनेर यस्तो छ। जुगाडका जिन्दगी, जुगाडको जिन्दगीमा माथिबाट
पाकेको
देखेन नि त पातले गर्दा। हाम्रो टनेला एकदम जुगाड छ, जुगाड जुगाडा। प्याज, ए प्याज, लिची। यहाँ चाहिँ खुर्सानी रोपेको, खुर्सानीले झाराएर यत्रो यत्रो भएको छ खुर्सानीको बिरुवा। तल यस्तो छ, मकैमा पानी लगाइरहेको छु। तल चाहिँ यो काउली हो, उतापट्टि मकै छ, यो चाहिँ लसुन हो, यतापट्टि धनियाँ, यो रायोको साग, यो के हो, मेथी। मेरो मेथी त झारू फालेर पनि फेरि यस्तो मेथी झार आइरहेछ। यहाँ गोड्ने बेला भएकोमा गोड्दै थिएँ, घाम भएर मैले नगोडिनँ। यहाँ अर्को चाहिँ त्यत्रो ठुल्ठुलो भएको छ, सबै झारले खायो। मेरो उसलाई चाहिँ यो खेती नगरेको 4-5 वर्ष भएछ, भन्दा नि 8-9 वर्ष भइसकेछ। ए मटर कि के भन्छ यसलाई, केराउ भन्छ। यस्तो छ गाइज। पानी लगाइरहेको छु मैले, पानी तल तल यस्तो छ धनियाँ फुलेर, धनियाँ यहाँ चाहिँ मैले यो मकैमा चाहिँ पानी लगाएको। रायो हेर्नुहोस्, रायो फुलेर बिउको लागि राखेको। मकै नि ठुलो ठुलो भएको छ, राम्रो छ, एकान्त ठाउँ, बस्नलाई रमाइलो। आज नुहाएको त्यो ढेँडो आएको।
के भन्ने क्या
यसलाई त अल्झाउनु पर्ने रहेछ, भुइँ फेरि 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 लाउने भन्छ, फेरि भाँचिन्छ। सुँगुरको गोठ, मेरो सुँगुरहरू सुतिरहेछ भित्र डल्लेहरू।
यहाँबाट छिरेको कि यहाँबाट छिरेर गएर भाँचिहालेको।
हँ, कहाँमा छिरे हो? त्यहाँमा छिरेकै छैन। लिची फुलैछ, मेरो फुल ढोका कुखुरालाई। मेरो पुन्टुकेहरू यहाँ छ। ए पुन्टुके हाई भन्दै मेरो पुन्टुकेहरू हेरेको। ल ल ल, मेरो अरू फुच्चा फुच्चीहरू त के भन्दैछस् भन् केटा? मेरो चराचुरुङ्गीहरू, मेरो चल्लाहरू गर्मी भएको। यो गोठ चाहिँ नयाँ क्या, यसको लागि चाहिँ नयाँ गोठ बनाएको होइन। 21वटा छ मेरो बचेराहरू। यता हेर यता हेर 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 हेर। माउ चाहिँ एउटा छ होइन, 21वटा छ। माउ चाहिँ सानो छ, फुच्चे। यो चाहिँ हाँसको खोर। यहाँ अर्को छ, यता हेर। सानो सानो चल्ला छ यहाँ चाहिँ। यहाँ मौरी छ। त्यहाँनिर चाहिँ मैले इस्कुसहरू छ, केरा। ए गर ल, म चाहिँ यहाँ सुँगुरलाई खोले पकाउँछु। यसमा चाहिँ आँपहरू फुल्दैछ। फुल सदाबहार फुल। तुलसीको मठ चाहिँ यस्तो छ है। ए यो के हो यो? यो फुलको नाम चाहिँ मलाई थाहा छैन होइन, तर राम्रो फुलेछ। मेरो काँक्रा यत्रो ठुल्ठुलो भएछ गाइजहरू। प्लास्टिकको ग्रो ब्याग बनाएर सञ्जीवनी यो होइन, सत्य जीवन भन्छ, तर यसको नाम चाहिँ सञ्जीवनी हो कि के हो। यहाँ आफै उम्रेर फल्दैछ यस्तो मजाले। मेरो टमाटर फल्दैछ यस्तो ठाउँमा। लिचीको फुल थाहा छ कि छैन हजुरहरूलाई देख्नु? लिची फल्दैछ। काँक्राको लागि माछ। पोटल।
भाँडाहरू धुने ठाउँ, लिचीको रुख, खुर्सानीको दल राखेको, पातै पात झरेछ। चाहिँ कटेज म बस्ने। ए टुडुङ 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 भित्र छिरिम। हालत मेरो कटेजको हालत यस्तो छ, यस्तो छ, यस्तो छ। ठेट हुँदैन। कता हिँडेको हो बिजुली पालेर, हाट भएर पाट भएर।